आँखाबाट हेर्दा इन्द्रको स्वर्ग पनि मेरो देशको अगाडि तुच्छ रहेछ, किनकि 18 पुराणका पाना पल्टाएर यदि हेर्ने हो भने पुराणका पानै पछि उपनिवेशमा परेको छ इन्द्रको स्वर्ग, तर मेरो देश उत्पत्तिदेखि आजसम्म स्वाधीन छ। कहिले तारकासुरले, कहिले जलन्धरले, कहिले रावणले, कहिले महिषासुरले, अरे इन्द्रको इन्द्रध्वज त यी सबले झुकाइदिए, तर मेरो देशको चन्द्र सूर्य झुकाउने कुनै माइकालाल राक्षस जन्मेन इतिहासमा। गुर्गिन खाँका सिपाहीहरू 1819मा, गुर्गिन खाँका सिपाहीहरू 1819मा 1700 शिर काटिएर मात खाएर फर्के। चीन बादशाहका विपुल सेना भित्रावतीमा गोर्खालीको लात खाएर फर्के। 1824तिर फिरङ्गी सैनिकहरू अरिङ्गालका गोलाको घात खाएर फर्के। त्यति बेला ती अङ्ग्रेज अफिसरले लेखेछन्, ओ गड, नेपालका मान्छे त मान्छे, किरामा पनि राष्ट्रभक्ति हुँदो रहेछ। त्यसरी जोगाएको हो मेरो देशको स्वाधीनता। अनि अहिले तिनै पुर्खाका वंशजहरू, तिनै पूर्वजका सन्तानहरू चिया पसल र चौतारीमा चर्चा गरिरहेको सुन्छु, अरे यो देश त इन्डियामा गाभिदिए पनि हुन्छ, यो देश त चाइनालाई बुझाइदिए पनि हुन्छ। के छिमेकीको भिक्षा र दाइजोमा आएको हो मेरो देशको स्वाधीनता? बलभद्र कुँवरहरूले नाला पानीमा प्याक प्याक हुँदै लडेर अनि 70 वर्ष बुढा भक्ति थापाले एक हातमा लौरो टेक्दै अर्को हातले केराका दम्चा काटी चाहिँ दुश्मनका टाउका काटेर आर्जेको हो यो स्वाधीनता। देउथलमा मरेर जोगाएको स्वाधीनता हो यो। रगतको आहाल बगेको छ निर्णायक महोदय इतिहासका हरेक कालखण्डमा, तर हामीलाई विरासतमा पाएको यो स्वाधीनता त्यति नै सस्तो भयो, मानव बङ्गुरको मुखमा अङ्गुर परे जस्तो भयो। आज छिमेकीहरूलाई हेर्नुहोस्, स्वतन्त्रता दिवस कति धुमधामसँग मनाउँछन्, किनकि विदेशी उपनिवेशका बुटको डो बजे आलै छ, तर फोकटमा पाएको यो स्वाधीनता हामीलाई त्यति सस्तो भयो। हाम्रो स्वार्थी आँखाले ती पुर्खाको त्याग त्यसरी नै देख्न सक्दैन जसरी एउटा बङ्गुरले अङ्गुर खाएर त्यसको स्वादको कविता लेख्न सक्दैन। यस्तै बैगुनी चरित्रका जङ्गबहादुर राणाले सुरु गरेको चाकरी प्रवृत्तिमा टेकेर मोहन शमशेरले सही छाप ठोके 1950को सन्धिमा। एउटै छिमेकीको सहयोगबाट हात हतियार किन्नुपर्ने, परराष्ट्र र प्रतिरक्षा नीति उसैसँग सल्लाह गरेर छिन्नुपर्ने, आफूभन्दा त्यत्रो ठुलो जनसङ्ख्या भएको राष्ट्रका नागरिकसँग राष्ट्रिय व्यवहार गर्नुपर्ने, अनि प्राकृतिक स्रोत साधनको प्रयोगका लागि पनि एउटै छिमेकीमाथि भर पर्नुपर्ने। आजसम्म कायम छ त्यो सन्धि। त्यहीमाथि हस्ताक्षर उताको राजदूतको, यताको प्रधानमन्त्रीको। स्वाधीनता त सबैको बराबर होला नि, राष्ट्र सानो होस् कि ठुलो, तर हाम्रो स्वाधीनताको योभन्दा ठुलो अपमान के हुन सक्छ? त्यो सन्धि आजसम्म पनि कायम छ, विडम्बना हो। ती स्वार्थी सामन्तले त सत्ता जोगाए, अहिलेका जननायकहरू के हेर्दैछन्? किन पुनरावलोकन गरिँदैन त्यो सन्धिको? त्यहीँबाट सुरु भयो विदेशी हस्तक्षेपको संस्कृति अनि कूटनैतिक मर्यादाको नाममा पन्जिने नामर्द प्रवृत्ति। म त शिक्षाको विद्यार्थी, यति साह्रो कूटनीति त म बुझ्दिनँ। ए मेरो सिमानाका खम्बा नसारिदेऊ न भन्न नसक्ने कस्तो कायर कूटनीति? ए मेरा नागरिकहरूलाई कहिले भुटामा कहिले दोहबीमा पुक्लुक पुक्लुक चरा चाहिँ नमारिदेऊ न भन्न नसक्ने कस्तो कायर कूटनीति? संसारमा एउटै मात्र देश होला जहाँ प्रधानमन्त्री निवासमा विदेशी राजदूत बर्को ओढेर धाउँछ अनि छिमेकी राष्ट्रको नेता संविधानबारे निशुल्क सल्लाह दिन आउँछ, आउँदा देशैभरिले बिदा पाउँछ। आज राष्ट्रपति वा प्रधानमन्त्री यही स्टेजमा भइदिएको भए सोध्ने थिए कि तपाईँ पनि पुग्नुभयो त महामहिमज्यू, दिल्ली बेजिङ बिदा दिए छिमेकीहरूले। तर यी सबको समीक्षा गरिरहँदा निर्णायक महोदय, तपाईँ र मेरो राष्ट्रियता नसचिकन जोगिँदैन स्वाधीनता र रोकिँदैन वैदेशिक हस्तक्षेप। त्यसो भए पेन नम्बर छ कि छैन हाम्रो? आयकरको हिसाब किताब त ठिक छ। यहाँ त विदेशीका गुलाम भयो भनेर नेतालाई सराप्ने नागरिक दिनरात कर छल्ने उपाय सिक्छ अनि भोट हाल्ने बेलामा साप्रा र तिनपानेमा बिक्छ, जात र धर्ममा बिक्छ, अयोग्यहरूलाई पुर्याइदिन्छ सिंहदरबार। अनि कसरी सुरक्षित हुन्छ हाम्रो घरबार? सच्याउँ हाम्रो राष्ट्रियतालाई निर्णायक महोदय, तपाईँ र मबाट सुरुवात गरौँ, जहाँबाट सकिन्छ त्यहाँबाट विदेशी हस्तक्षेपको प्रतिवाद गरौँ, पुरपुरो टेकाउन छोडौँ छिमेकीको चरणमा, ताकि हामीले टाउको टेके भनेर धिक्कार्नु नपरोस्, छिमेकीलाई सराप्नु नपरोस्। जय देश, जय स्वाधीनता। धन्यवाद।